नमस्ते, मेरो युट्युब च्यानलमा जोडिनु भएको मेरा दर्शक श्रोताहरूमा I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म तपाईँको युट्युबर बिबिआर टिच, नाम चाहिँ विमल। अनि सधैँ म तपाईँहरूमा आज नयाँ नयाँ भिडियो ल्याइरहेको छु। आज त्यस्तै एउटा नयाँ भिडियो, यो मासुको अचार कसरी बनाइन्छ भन्ने विषयमा यो भिडियोमा देखाउन गइरहेको छु। हेर्नु सक्नुहुन्छ। हामीसँग चाहिने सामग्रीहरू तपाईँ अगाडि डिस्क्रिप्सनमा राखेको छु, हेर्नु सक्नुहुन्छ। त्यस्तै यो आधा केजी पपको मासु हो सुँगुरको, अनि तेल त्यस्तै चाहिएको खण्डमा हाल्नु सक्नुहुन्छ। त्यस्तै यो सोप, मेथी, तोरी भुटेको मसला हो, कुटेर कुटेर राखेको। त्यस्तै यो अदुवाको पेस्ट हो, पानी नहालिकन। अनि तपाईँको यो जिरा धनियाँको धुलो, त्यस्तै यो सुकेको खोर्सानीलाई पिसेको पेस्ट हो। अनि त्यस्तै यो हल्दी अनि नुन तपाईँलाई कति चाहिन्छ त्यो यो हो है गाइज, चाहिने सामग्री अचारलाई।
लो गाइज, अब हामी स्टार्ट गरौँ सुँगुरको मासुको अचार बनाउन। अब हामीले ग्यास बालिसक्यौँ अनि हामीले माथि तावा भाँडा रेडी पारेको छौँ। अब तातिन आँटेको छ है। अब हामीले तेल नहालिकन, अब सुँगुरको मासुमा बोसोमा पहिलेदेखि अटोमेटिक तेल हुन्छ, त्यही भएर हामीले तेल हालेनौँ गाइज। अब तपाईँहरूलाई तेल चाहियो भने तेल हाल्दा हुन्छ। अनि गाइज, यो भिडियो म चाहिँ रोमानियाबाट बनाउँदैछु है गाइज। अनि मासुलाई हामीले बिस्तारै भुट्नुपर्छ, बिस्तारै चलाउने, बिस्तारै चलाउने 7 मिनटसम्म, हामीले 6-7 मिनटसम्म म बिस्तारै चलाउने हो। यसलाई चलाइन भने लड्ने सम्भावना हुन्छ, त्यही भएर बिस्तारै चलाउने गाइज। यसलाई हामीले बिस्तारै, अनि हामी यसलाई 6-7 मिनटसम्म भुट्ने हो, धेरै भुट्नुहुन्न। यसलाई धेरै भुट्यो भने सुकुटी जस्तै कडा हुन्छ अनि नमिठो हुन्छ अचार। यसलाई हामीले बिस्तारै भुट्ने हो। अनि जब हाम्रो अब यत्तिकै भुटिसकेपछि होइन, मासु ठिक्क कालो जस्तो भइसकेपछि, रातो रातो भइसकेपछि हामीले हल्दी र नुन यसमा हाल्ने हो गाइज। अब हालिसकेपछि यसलाई मजाले बिस्तारै चलाउने। अनि साथीहरू, यो हामीले जुन चाहिँ यो तेल हेरिरहेछौँ, यो तेल बढी भयो भने जस्तो लाग्छ, होइन, यो तातेकोले अलिक बढी जस्तो लागेको मात्र हो। हामीले यसमा मसलाहरू हाल्दा ठिक्कको हुन्छ। अब यसलाई चलाउने हो। अब हामीले यसलाई बिस्तारै 2-3 मिनटसम्म चलाइराख्ने हो। यो पिसेको अदुवाको पेस्ट हो, अब यसमा हालिदिने हामीले। अब हालिसकेपछि यसलाई चलाउनुपर्छ मजाले नै, वरिपरि मजाले चलाउने हो गाइज। त्यस्तै गरी हामीसँग भुटेको कुटेको धुलो, मेथी, ज्वानो, सौँफ, सुकमेल, लौङ हामीले यसमा हालिदियौँ। हेर्नु सक्नुहुन्छ यो धुलो। अब यसलाई मजाले हामीले चलाउने, मजाले वरिपरि मासुमा लागोस्, यसलाई चलाइराख्ने हामीले 1-2 मिनटसम्म। यसलाई मजाले 1-2 मिनटसम्म चलाउने गाइज। त्यस्तै गरी हामीसँग धनियाँ र जिरा भुटेर कुटेको धुलो, अब हामीले यो पनि हालिदिने यसमा। अनि यसलाई मजाले 1 मिनटसम्म मजाले वरिपरि चलाउने, यसलाई चलाइराख्ने 1-2 मिनटसम्म, मासुमा मजाले लागोस्, यसलाई मजाले चलाइराख्ने। अनि गाइस हेर्न सक्नुहुन्छ अघि बढी भएको तेल अब अहिले ठिक्क भएको छ मसलाहरू हाल्दा। अब हामीले आगोलाई सानो बनाउने, सानो बनाउने, अनि त्यसलाई हामीले मजाले सानो बनिसकेपछि भुट्ने, भुट्ने मजाले हामीले 1-2 मिनटसम्म मजाले भुट्ने यसलाई 1-2 मिनटसम्म। अनि त्यसलाई हामीले ढक्कनले छोपेर 5 मिनटसम्म राख्ने। लगभग हाम्रो 5 मिनट भइसक्यो। ढक्कन खोलेर अब यसलाई हेर्ने, अब यसलाई हामीले चलाउने मजाले, है वरिपरि मजाले चलाउने यसलाई हामीले। अब लगभग हाम्रो यो भइसक्यो अचार। तपाईँले हेर्न सक्नुहुन्छ अघि अब भिडियोमा हामीले तेल बढी भयो जस्तो देखेको थियो, तर होइन, त्यो तातेर त्यस्तो देखेको गाइज। यो मसला हाल्दा ठिक्क भइसकेको छ यो हाम्रो अचार। अब हामीले ग्यास निभाइदिने है, आगो निभाइदिने। अब हाम्रो रेडी भइसक्यो यो अचार। अब लगभग हामीले अब यसलाई सफा भाँडामा, अब होइन, सफा भाँडामा यसलाई हामीले मजाले अब यसलाई खनाइदिने हो गाइज।
हामीले खनायौँ है, हामीले खनाइसक्यौँ। अब यसलाई नि हामीले गाइज अब 10 मिनटसम्म चिसो भनौँ न सेलाउनु दिने, सेलाएको राम्रो। अचार हाल्दा हामीले कुनै भाँडामा अब हामीले कुनै डब्बामा हाल्दा यसलाई सेलाएर हाल्नु राम्रो हो। अब लगभग यो हाम्रो एक महिनासम्म हामीले यसलाई खान सकिन्छ यो हामीले यसलाई राखेर है गाइज। हामीले सुँगुरको अचार स्टक गर्दा कागती नहालिकन गर्ने हो। हामीले यदि खानु परेमा कागती हाल्ने कति मात्रामा तपाईँलाई चाहिन्छ त्यति नै। अब हाम्रो यो अचार सेलाइसक्यो, 10 मिनट भइसक्यो गाइज। अब यसलाई हामीले सफा बोतल कुनै बयममा अब हाल्ने हो है बिस्तारै। यो सिसाको बयम हो। अब हामी यसलाई यो अचारलाई हाल्दैछौँ। अब अचार सेलाइसकेछ, अब हाल्दैछौँ बिस्तारै गाइज। अब यसरी नै हाल्ने हो, बिस्तारै हाल्ने हो, नपोखेकन। अब यसलाई हामी मजाले अब यसलाई एक महिनासम्म स्टोर गरेर खान सकिन्छ। अब यो खास चाहिँ अब यो भातसँग पनि हो, तर रक्सीसँग पनि हामी बियरहरूसँग पनि खान सकिन्छ यसलाई है गाइज। यो हाम्रो अचार हेर्न सक्नुहुन्छ,